नमस्ते, गुड मर्निङ अनि छ्याजलो सम्पूर्णमा। आज चाहिँ हामी याङ्जकोट तमु समाजमा आएका छौँ। आज हाम्रो खोला परिवारको दशौँ साधारण सभा अथवा चौथो अधिवेशन हुन गइरहेको छ। यसको लागि म हजुरहरूलाई केही देखाउने छु, धैर्य गरी हेर्नु होला। हस् ल, हाम्रो म्याडमहरू भाउजूहरू यहाँ चाहिँ टक्क फुलको माला लिएर सजिनु भएको छ होइन भाउजू? नमस्ते भाउजू।
एकजना लेखनदास।
ल ल
हेलो, नमस्कार।
हाम्रो कार्यक्रम केही क्षणमा अब सुरु हुन गइरहेको छ।
बहिनी।
तपाईँहरू अगाडिपट्टि कुर्सीहरू खाली छ, त्यहाँ आएर बसिदिनु हुन अनुरोध गर्दछु।
ओके, भेट्यौँ। हेलो सानो मान्छे, पानी हाम्मा गरेको हो।
नमस्ते गर्नुहोस्।
यता पनि छ एउटै सानो मान्छे,
ल यता सानो मान्छे,
सानो मान्छे।
हेलो सानो मान्छे। ल के छ दाइ हालखबर?
हालखबर ठिकै छ। आज यहाँको प्रोग्राममा चाहिँ बिहानको बसमा झरेको थिएँ र यहाँ चाहिँ नि अब सबै नै दाजुभाइ, सबै नै ठुलो परिवारसँग भेटघाट भयो, एकदम खुसी छु।
ल हो राजा, आरामै हुन्छ। ल है त।
गोल्डन गुरुको स्पाइडर के, गोल्डन गुरुको स्पाइडर।
पाएन,
च्यानल पाइनँ कि मैले आज जसरी नै खोज्छु है।
त्यहाँ हेर्नु पाइहाल्छ त। ल ल, ऊ उसलाई भने नि हुन्छ, उसले खोजिदिन्छ नत्र अहिले भर्खरै।
हजुरलाई राम्रो राम्रो देखाइदिनु। युट्युब च्यानल हो नि काकाको।
Like, share and subscribe है हाम्रो काकाको च्यानल।
जीवनले ठिक भन्छ कि है। काजी कतिखेर आएको बिहान?
हामी त 9 बजे गाडीमा दाइ। हामी 9 बजे
ए
हामी 9 बजे आएको, 10 बजे
सुनिश्चित बाबु सन्चै छौ? हो भाउजू, दाइ आउनु भएन?
दाइ घरै हुनुहुन्छ।
काम छ, लिएर आउनुभयो भइहाल्थ्यो।
अहिले म हामी काटेर राखिदिन्छु।
सरदार साहबले फोटो के फोटो ल त यार। ओहो के हो यार, दुईजना यार मोटे मोटे ढिलो गर्ने यार। विजय ब्रो, यो मोटे, यो दुईटा मोटेहरूलाई ढिलो किन गरेको भनेर गाली गर्नु पऱ्यो कि विजय ब्रो।
ओहो यस्तो
ओ राजा, ल ल ठिक छ नि राजा।
एकदम ठिक छ।
हेममान्छ, मेरो हेममान्छ, one of the याङ्जकोट्स most powerful photographer होइन, एकदम उहाँको चाहिँ सबै पिक्चरहरू।
फुलको बिउ पनि भुइँमा झरेर मात्रै बिरुवा उम्रने गर्छ। नमस्कार। सर्वप्रथम म स्वर्गमा आसीन हाम्रो संस्थापक अध्यक्ष, संस्थापक सचिव, सल्लाहकारहरू र हाम्रो खोला परिवारमा आबद्ध भएर हामीबाट टाढा रहनुभएको स्वर्गमा आसीन सम्पूर्ण हाम्रो अग्रजहरूलाई, पितृहरूलाई स्मरण गर्दै सम्झँदै आउँदै गरेको तिहार दीपावलीको सुब्दार मेजर क्याप्टेन श्यामबहादुर क्रोम्चे तमुज्यू र हाम्रो वरिष्ठ महिला सल्लाहकार हाम्रो आमा, हामी सबै खोला परिवारको आमा, किनभने हामीले अब धेरै आमाहरू गुमाइसकेका छौँ र जति पनि आमाहरू छ हामीले सबैलाई सम्मानसहित आज हामीले प्रमुख अतिथिको रूपमा हाम्रो आमा नलसुबा क्रोम्चेज्यूलाई हामीले प्रमुख अतिथिको रूपमा हामीले यहाँ निम्त्याएका थियौँ। अमूल्य समय दिएर आइदिनु भएकोमा हाम्रो फुपू नलसुबा क्रोम्चेज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहणको साथसाथमा ब्याज र खाता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तपाईँ गर्नु त्यहाँ।
कृपया ताली बजाइदिनु होला। र आजको विशेष अतिथि हाम्रो भाग्यले पाएको धेरै वर्षपछि आज मेरो कार्यकालभरि त पहिलोचोटि नै हो, योभन्दा पहिले पनि सायद यो अवसर पाएन होला। हाम्रो आदरणीय भेनाज्यू गमजङ थिमेज्यू बेलायतबाट पाल्नुभएको अवसर पाएर हामीले आज सम्मान गर्ने तथा आजको विशेष अतिथिको रूपमा हामीले पाउने अवसर पाएको छ। हाम्रो भेना गमजङ थिमेज्यू र उहाँको धर्मपत्नीज्यूलाई पनि ससम्मानसहित सबैले सम्मानसहित ताली बजाइदिनु होला। आदरणीय भेनाज्यू गमजङ थिमेज्यू र उहाँको धर्मपत्नीज्यूलाई ताली बजाइदिनु होला। र विशेष अतिथिमा यदि उहाँहरूको यो परिकल्पना सायद यदि नगर्थ्यो भने आज हामी यहाँ यो ठाउँमा हुने थिएन होला। त्यसैले परिकल्पनाकार हामी धेरै भन्दा धेरै परिकल्पनाकारको यो खोला परिवारको ठुलो एउटा अग्रणी भूमिका निर्वाह गरेको छ। परिकल्पनाकार आदरणीय दाई हिरासिंह क्रोम्चे हङकङबाट पाल्नुभएको छ। उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै ससम्मानसहित माला लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय दाई हिरासिंह क्रोम्चेज्यू हाम्रो परिकल्पनाकार र साथै उहाँलाई हामीले भोला बाजेको एउटा टाइटल पनि दिएका छौँ। उहाँ जन्मदाता हुनुहुन्छ भोला परिवारको। उहाँहरूको कारणबाट आज हामी यहाँ खुल्ला रूपमा गर्वको साथ हामीले आफ्नो कार्यक्रम सञ्चालन गर्न पाइरहेका छौँ। र विशेष अतिथि हाम्रो आदरणीय मामा क्याप्टेन चन्द्र प्रसाद लेगीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। र हाम्रा सल्लाहकार सहित रहनुभएको हाम्रो परिकल्पनाकार आदरणीय श्री आशबहादुर क्रोम्चेज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मेरो बाबा आशबहादुर क्रोम्चेज्यू हाम्रो परिकल्पनाकार हुनुहुन्छ र हाम्रो वरिष्ठ महिला सल्लाहकार तथा याङजोकोट तमु समाजलाई 10 वर्षसम्म पनि अध्यक्ष गरेर कति यहाँ जति पनि बोहराका तमु समाजहरूमा याङजोकोट समाजलाई चिनाउनुमा अग्रिम भूमिका निर्वाह गर्ने मेरो आमा लक्ष्मी लेगेज्यूलाई पनि अतिथिको आसन ग्रहणको साथमा सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
लक्ष्मीले।
हाम्रो याङजोकोट आमा समूहका वर्तमान अध्यक्ष आमा दुर्गामाया लेगेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो भोला परिवारलाई एकदमै माया गर्ने मुख्य सल्लाहकार तथा याङजोकोट तमु समाजका अध्यक्ष एवं निवर्तमान अध्यक्ष आदरणीय बाबा जयप्रसाद क्रोम्चेज्यूलाई पनि अतिथिको आसन ग्रहणको साथमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय बाबा जयप्रसाद क्रोम्चेज्यू याङजोकोट तमु समाजका वर्तमान अध्यक्ष पनि हुनुहुन्छ उहाँ। हाम्रा अग्रज श्री जङ्गबहादुर लेगेज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मामा सायद आउनुभएको छैन होला। र आज हाम्रो विशेष पाहुनाको रूपमा हामीले निम्त्याएका हाम्रो छोरा बुहारी, छोरी ज्वाइँ तथा पाहुनाहरू पनि हामीसँग आज जोडिएको छ। यो हाम्रो एउटा अहोभाग्य हो खोला परिवारको। र हङकङबाट पाल्नुभएको हाम्रो छोरा जीवन क्रोम्चे तथा बुहारीलाई पनि यहाँ सम्मान कार्यक्रम रहेको हुनाले यहाँ निम्त्याएको थियो, आइदिनु भएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई सम्मान गरिदिन, फुलमालाले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जीवन क्रोम्चेज्यूलाई माला लगाइदिनु होला। हाम्रो छोरा जीवन अहिले एकदमै ठुलो पदमा हङकङमा कार्यरत हुनुहुन्छ। उहाँले कलिता एयर अमेरिकाको कम्पनीमा उहाँले काम गर्नुहुन्छ भने उहाँको अहिलेको पोजिसन एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियर supervisor छ। इन्जिनियरको पनि सुपरभाइजर गर्नुहुन्छ, ठुलो निकै ठुलो जब हो उहाँको। अनि उहाँको लाइसेन्स फेडरल एभिएसन एडमिनिस्ट्रेसनबाट उहाँले लाइसेन्स प्राप्त गर्नुभएको छ भने Hong Kong civil aviation department हङकङबाट पनि उहाँले इन्जिनियरिङ लाइसेन्स प्राप्त गर्नुभएको थियो। अहिलेसम्म पढेर उहाँले धेरै ठुलो उपलब्धिहरू गरेको छ, धेरै तालिमहरू गरेर यति ठुल्ठुलो कोर्स गरेर अहिले इन्जिनियरभन्दा माथिल्लो तहमा उहाँले हङकङ जस्तो एउटा विकसित सहरमा जागिर भइरहेकोमा हामी सबैलाई गौरवान्वित छौँ। भोला परिवारको छोरा, हामी सबैको छोरा, उहाँलाई फेरि पुनः एकचोटि सबैले उहाँको सम्मानको लागि ताली बजाएर सम्मान गरिदिनु होला म हार्दिक अनुरोध गर्दछु। अझै प्रगति होस्, फलोस् फुलोस्। भोला परिवारले डाक्टर आसिम जस्तो अथवा हाम्रो जीवन जस्तो अथवा हाम्रो कौशिक जस्तो अनि हाम्रो इन्जिनियर सफ्टवेयर इन्जिनियर बाबु हाम्रो सर्वजितको छोरा इन्जिनियर जस्तो छोराहरू पनि हामीले पाएका छौँ। हामी धेरै गौरवान्वित छौँ। आगामी दिनहरू पनि उहाँहरूको यो प्रेरणा देखेर अरू छोराछोरीले पनि धेरै प्रयास गर्नेछन्, कोसिस गर्नेछन् भन्ने आशा राख्दै हामी धेरै गौरवान्वित छौँ भाइ छोरामाथि र बुहारी पवित्रलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो अर्को पाहुना हुनुहुन्छ हाम्रो छोरी जनम र उहाँको श्रीमान हाम्रो ज्वाइँ अर्जुन केप्चेज्यू, उहाँहरू पनि पाहुनाको रूपमा यहाँ पालिदिनु भएको छ। उहाँलाई पनि सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। छोरी जनम र हाम्रो बाबु अर्जुन केप्चे, हाम्रो अर्जुन केप्चे टाढाको होइन, हाम्रो याङजोबरसँग नै हामी विवाह गर्छ उहाँले। हाम्रो सुकुमारी फुपूको छोरा हुनुहुन्छ भने थाकमा उहाँको बुवा मिनबहादुर केप्चेको छोरा हुनुहुन्छ। भन्दै अब हाम्रो अर्को पाहुना हरेक वर्ष आउनुहुन्छ, हरेक कार्यक्रममा साथ दिनुहुन्छ, हरेक कार्यक्रममा हामीलाई साथ र सहयोग दिएर हाम्रो यो कार्यक्रमलाई शोभा बढाइदिने हाम्रो अर्को पाहुना हुनुहुन्छ केशरजङ मोप्छे, हङकङबाट पाल्नुभएको चाहिँ मेरो भान्जा केशरजङ मोप्छेज्यू पनि यहाँ पाल्नुभएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहणको साथसाथमा मालाले सम्मान गरेर स्वागत गरिदिनु होला हार्दिक अनुरोध गर्दै उहाँको धर्मपत्नीलाई पनि सम्मान गरिदिनु होला म हार्दिक अनुरोध गर्दछु। हाम्रो भान्जा केशरजङ जुन हङकङबाट भोला परिवारमा यहाँ भइरहेको कार्यक्रममा पनि उहाँले साथ र सहयोग दिइरहनु भएको छ भने कुनै कारणवश छुट्टीमा परेको बेलामा अहिलेसम्म करिब 3-4 चोटि यो कार्यक्रमहरू उहाँले फेला पार्नु भएको छ। त्यही भएर धेरै खुसी छौँ। अझै पनि प्रगति उन्नतिको कामना गर्दछौँ हाम्रो भान्जा र बुहारीसँग। त्यसै गरी हाम्रो अर्को पाहुना हुनुहुन्छ श्रीमान श्रीमती सर्वजित कोलम्चे, हाम्रो भाइ मासु घरको हाम्रो भाइ ब्रुनाईबाट आउनुभएको छ। उहाँलाई पनि आज पाहुनाको रूपमा हामीले निम्ताएका छौँ। उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो भाइ सर्वजित र भर्खरै मात्र आइपुग्नु भएको हाम्रो परम आदरणीय वरिष्ठ सल्लाहकार आदरणीय मामा क्याप्टेन चन्द्र प्रसाद लेगेज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
ल नमस्कार सबैलाई हजुर।
मामा भर्खरै मात्र आइपुग्नुभयो।
कृपया एकैछिन उठिदिनु होला। अहिले देशमा जुन मैले भनिहालेँ जेनजीको बच्चाहरूको नाममा जुन बच्चाहरू तपाईँ हामी सबैको हो, उहाँहरूको लागि एक मिनट मौन धारणको लागि म तपाईँहरूलाई अनुरोध गर्दछु भने यहीँबाट सुरु यहीँबाट बन्दको म सङ्केत गर्न चाहन्छु। तपाईँहरू सबै एक मिनट मौन धारणमा सरिक भइदिनु होला। ल सुरु।
दाईलाई आजको यस खोला परिवार याम्जाकोटको 10औं साधारण सभा तथा चौथो अधिवेशनको सभाध्यक्षज्यू, साथै प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू अनि हाम्रो सम्मानित पाहुना अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण खोला परिवारका सदस्यज्यूहरूलाई म यस खोला परिवार संस्थाको उपाध्यक्ष तिलु गुरुङको तर्फबाट हार्दिक हार्दिक नमस्कार छ।
ल धेरै धेरै धन्यवाद प्रमुखज्यूलाई र धेरै धेरै राम्रो प्रस्तुति। छोरीलाई धेरै धेरै धन्यवाद, अति नै सुन्दर नाच। ल नानी धन्यवाद। नानीको समय छैन, फेरि नानीको अन्तै कतै नाच सिकाउन गइरहेको छ र म यो बिबिएमको छोटो एउटा मेरो आफ्नो विचारहरू म तपाईँप्रति पोख्न चाहन्छु, कृपया सुनिदिनु होला। मानिस एउटा बुद्धिमानी प्राणी हो। यो प्रणालीले संसारको सबै प्राणीलाई सञ्चालन गर्न सक्छ भन्ने तपाईँ हामी सबैलाई अवगत नै छ। कास्की जिल्ला मान्दी गाउँपालिका वडा नम्बर 3 साबिक हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला।
र म यहाँलाई एउटा सानो जानकारी पनि गराउन चाहन्छु। हाम्रो नर्जन भेनाज्यूले खोला परिवार स्थापना हुँदाखेरि 50,050 रुपियाँ दिइसक्नु भएको थियो र अहिले पनि रु 50,605 रुपियाँ अहिले पनि प्रदान गर्दै हुनुहुन्छ। दिदी र भेनालाई धेरै धेरै धन्यवाद। सधैँ उहाँको सुस्वास्थ्य र दीर्घायुको हामी कामना गर्दछौँ। र यहाँलाई अवगत गराउन चाहन्छु, उहाँले भर्खरै मात्रै याङ्जाकोट तमु समाजलाई पनि 1,50,550 रुपियाँ दिएर याङ्जाकोट तमु समाजको संरक्षण पनि गर्नुभएको छ। भर्खरै फोटो पनि लागिसकेको छ, तपाईँले हेर्नुहोला। आदरणीय भेना नर्जन दिदीज्यू र दिदीलाई धेरै धेरै धन्यवाद। याङ्जाकोट समाज लगायत खोला परिवारलाई पनि त्यत्तिकै माया दिनुभएको छ। सधैँ सुस्वास्थ्य रहोस्, दीर्घायु रहोस्, हाम्रो सबैको चाहिँ सिद्धनाथ आदिमामुख्यले सधैँ रक्षा गरिरहोस् भन्दै अब अर्को सम्मानित व्यक्तित्व मेरो छोरा जीवन क्रम्चेज्यू, जीवन क्रम्चेज्यूलाई पनि म यहाँ आमन्त्रित गर्न चाहन्छु। श्रीमान श्रीमती जीवन क्रम्चेज्यू, पवित्र बुवाले पनि आइदिनु पर्यो। मैले अघि नै भनिहालेँ, कलिता एयरमा, अमेरिकाको कलिता एयरमा कार्यरत हाम्रो जीवन एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियरको सुपरभाइजर पनि हुनुहुन्छ र फेडरल एभिएसन एडमिनिस्ट्रेसनबाट चाहिँ उहाँले लाइसेन्स प्राप्त गर्नुभएको छ भने हङकङ सिभिल एभिएसन डिपार्टमेन्टबाट पनि लाइसेन्स प्राप्त गर्नुभएको छ। उहाँलाई पनि ससम्मान सहित यो मायाको चिनो र खदा ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु भने अर्पण गर्नको लागि अध्यक्ष सुल्तान मेला क्याप्टेन श्यामबहादुर क्रोन्चेज्यूलाई म हार्दिक आमन्त्रण गर्दछु। यस्तो दृश्य प्रायः हामी अलिक कमै देख्न पाइन्छ। धेरै धेरै धन्यवाद। हाम्रो छोरा हेलो हाम्रो छोरा जीवन पवित्रबाट रु 15,000 अहिले पनि सहयोग आएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। किनभने खोला परिवार एकजोटले कुनै पनि कार्यक्रम गर्छ भने हङकङ ग्रुपमा उहाँहरू पर्नुहुन्छ, त्यही भएर सधैँभरि उहाँले चाहिँ पठाइरहनु भएको छ, आधा तोलो सुन पठाइरहनु भएको छ। अनि यहाँ चाहिँ जति पनि कार्यक्रम भएको छ उहाँहरूको ग्रुपबाट चाहिँ पठाइरहनु भएको छ। 15,000 रुपियाँ उहाँ छोरा बुहारीबाट भएको छ। धेरै धेरै धन्यवाद।
कम्पनी चाहिँ युएसको कम्पनी हो, तर उनीहरूले चाहिँ हामीलाई उनीहरूको रिप्रेजेन्टेटिभ राखेर हामीले अपरेसनलाई पुरा ह्यान्डल गर्ने हो। अनि अब कामहरू त अब यसो एक्सप्लेन गऱ्यो भने यसरी उसो के अरे बुझ्नु हुँदैन होला, तर काम चाहिँ अब जहाज उड्ने काम उड्नेभन्दा पहिला हामीले कसरी अब सबै चेक हुन्छ, सबैलाई अब छ कि छैन यो उड्न दिने हो कि होइन, त्यो चाहिँ इन्जिनियरहरूले साइन गरेर बल्ल जहाज उड्ने हो। तर त्यो जहाज त्यो तिनीहरूले साइन गरेपछि चाहिँ अनि हामीले चेक गरेर ओके छ भनेर चाहिँ हाम्रो अप्रुभल बढी चाहिँ फ्लाइट चाहिँ उड्ने हो। अनि त्यो चाहिँ कम्पनी चाहिँ फेरि कार्गो एयर हो। अनि ठुल्ठुलो जहाजहरू अब चारवटा इन्जिन भएको जहाजहरू। अनि अब बाबु नानीहरू धेरै देखेको छैन मैले, फेरि पनि अब तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु कि प्रोत्साहन गर्नु पढ्नको लागि। अब जे पढे नि जसो पढे नि अगाडि गएर उनीहरूलाई काम लाग्छ। आजभोलिको जमानामा अलिक धेरै नपढे पनि अलिकति पढे पनि फर्स्टै नआए पनि एउटा एभरेज स्टुडेन्ट भएर पनि मान्छेहरूले धेरै धेरै काम गर्न सक्छ। अनि जो दुनियाँमा जता गए पनि उनीहरू एउटा लेभलमा पुग्न सकिन्छ। अनि त्यही हो, तपाईँ सबैजनाहरूलाई चाहिँ आफ्नो छोराछोरीहरू अनि यहाँ उपस्थित भएको अब छ होला, एउटा दुईवटा नानीहरू देख्छु मैले, उहाँहरूलाई चाहिँ प्रोत्साहन दिनु, गर्नु जे गर्न चाहन्छ उनीहरूले जे गर्नु मन लाग्छ त्यसमा चाहिँ सपोर्ट दिनु, तपाईँहरूले पढाउनु लेखाउनु। अनि त्यही हो।
त्यसपछि आएर अब यसरी हाम्रो खोला परिवार, हाम्रो गुरुङहरूको नाम चाहिँ रोशन गरोस् भन्ने चाहना गर्छु। अनि त्यसमै मेरो सानो स्पिच चाहिँ टुङ्गाउन चाहन्छु है। ल धन्यवाद, नमस्कार सबैलाई।
सम्मान गरिदिनुको लागि म परिकल्पनाकार आदरणीय दाई हिरा सिंह गुरुज्यू खोला परिवारको खोला बाजेबाट सम्मानित गरिदिन म अनुरोध गर्दै छोरी ज्वाइँलाई धेरै धेरै धन्यवाद। यहाँ आफ्नो बाउमाइतीको कार्यक्रमहरू, बाउमाइतीको जुन इज्जत र प्रतिष्ठालाई ध्यानमा राखेर छोरी ज्वाइँलाई पनि यहाँ आएर चाहिँ हामीलाई जुन माया र सद्भाव दिनुभएको छ त्यसको लागि छोरी ज्वाइँ दुवैजनालाई मुरी मुरी धन्यवाद संस्थाको तर्फबाट। र हाम्रो लक्ष्मी लेगेज्यूलाई मायाको चिनो र सम्मान गरिदिनुको लागि म हाम्रो यसै संस्थाका मुख्य सल्लाहकार याजगढ तमु समाजका अध्यक्ष आदरणीय बाबा जेमप्रसाद खुरुम्चेज्यूलाई यहाँ आमन्त्रित गर्न चाहन्छु। र हाम्रो सुश्री समीक्षा लेगे अमेरिकाबाट आउनुभएको थियो, उहाँको छोरी समीक्षा अमेरिकाबाट आउनुभएको थियो र आज यहाँ विशेष कारणले आउनु पाउनु भएन। आमालाई सम्मान गरिदिनु हुन म हाम्रो मुख्य सल्लाहकार हुनुहुन्छ आदरणीय बाबा निवर्तमान अध्यक्ष आदरणीय बाबा जेमप्रसाद गुरुङज्यूबाट सम्मानित हुनुभएको छ र मायाको चिनो ग्रहण गरिदिनु होला। र समीक्षाबाट 10,105 रुपियाँ हामीलाई चाहिँ सहयोग प्राप्त भएको छ संस्थालाई। त्यो सहयोगको लागि छोरीलाई धेरै धेरै धन्यवाद। ग्रहण गर्दै हुनुहुन्छ। हाम्रो भान्जा हङकङमा पनि सदस्य भएर सबै यहाँ याङकोटको खोला भाइमाथि अथवा सबै परिवारको खण्डमा पैसा उहाँबाट पनि दिइरहेको छ भने छुट्टी आएको बेलामा अवसर पारेर हामीले उहाँलाई सम्मान गरेका छौँ। उहाँलाई धेरै धेरै एउटा हाम्रो एउटा राम्रो अवसर। ल धेरै धेरै धन्यवाद मामालाई र हाम्रो भान्जा र छोरीलाई। यो भाउजूले भन्नुभएको थियो यो मालाको असर एकदम पर्दो रहेछ हेर्नुहोस्। र हाम्रो फेरि पनि हाम्रो भान्जाले 15,150 रुपियाँ दिनुभएको छ, ताली ताली बजाइदिनु होला। र छोरीलाई पनि 15,155 रुपियाँ दिएर हाम्रो भान्जा र छोरीले फेरि पनि सहयोग गर्नुभएको छ र भान्जा र छोरीलाई धेरै धेरै धन्यवाद। 15,000को ठाउँमा हङकङमा 15 लाख रुपियाँको उपलब्धि भइसक्यो। यस्तै गरी मन खोलेर दिनुहोस्, एकदम झ्याल खोलेर ढोका खोलेर लक्ष्मी भित्रिनेछ। ल धेरै धेरै धन्यवाद मेरो छोरीलाई र मेरो भान्जालाई। यो मालाको अवसर मैले भनिसकेँ, मालाको अवसर एकदम परेको छ। मेरो एकदमै ट्यालेन्टेड बुहारी मेरो भान्जी कञ्चनलाई हामीले, कञ्चन बुहारीलाई हामीले आज बोलाएको थियौँ र हामीले सम्मान पनि गर्ने एउटा अवसर पाएको थियो। मेरो कञ्चन बुहारीबाट 5,000 रुपियाँ संस्थालाई सहयोग दिएको छ। ल हेर्नुहोस्, मेरो बुहारीलाई धेरै धेरै धन्यवाद, भान्जीलाई धेरै धेरै धन्यवाद। कृपया यहाँ स्टेजमा आएर एउटा खाता भने पनि ग्रहण गरिदिन म यहाँ स्टेजमा आमन्त्रित गर्न चाहन्छु बुहारीलाई।
हो।
ल धेरै धेरै धन्यवाद कञ्चन बुहारीलाई धेरै धेरै धन्यवाद।
अघि तपाईँ जाने बेलामा दाइ जानुभएको थियो र? अघि तपाईँ जाने बेलामा दाइ जानुभएको थियो र?
धन्यवाद छ अध्यक्षज्यूलाई। खोला परिवार चौथो अधिवेशनका अध्यक्ष तथा याङजोगोट तमिल समाजका भोला परिवार याङजोगोटका भोला परिवार याङजोगोटका अध्यक्ष श्रद्धा मेजर हेनरी क्याप्टेन श्याम गुरुङज्यू र आजका हाम्रा प्रमुख अतिथि आमा सुर्दानी नमशोभा गुरुङज्यू र युके तथा हङकङबाट पाउनुभएका हाम्रा विशेष अतिथिहरू र हाम्रो अप्ठ्यारो समयमा या पनि उसमा अप्ठ्यारो पर्नेमा हामीलाई चाहिँ मार्गदर्शन गर्ने हाम्रा सल्लाहकारजीहरू र यहाँ उपसमिति याङजोगोटका अध्यक्ष भरत गुरुङ लगायत सम्पूर्ण कार्य समिति साथीहरू र हाम्रो भोला परिवारका कार्य समितिका सदस्यहरू र साथीहरू र सम्पूर्ण भोला परिवारका सदस्यहरूमा म कोषाध्यक्ष भोला परिवारका शुद्ध प्रेमबहादुर गुरुङको तर्फबाट सेवाडो आशीर्वाद तथा नमस्कार भन्न चाहन्छु, स्वीकार्नुहोला। आज हामी हाम्रो चाहिँ भोला परिवार चाहिँ स्थापित भएको लगभग चाहिँ 11-12 साल भइसकेको छ, 12 साल। र यो छोटो चाहिँ दूरीमा चाहिँ हामीले चाहिँ निकै नै राम्रो काम गरे जस्तो लाग्छ। र यसै सोचमा म चाहिँ आज चाहिँ हाम्रो चाहिँ कोषको बारेमा छोटकरीमा या भनौँ संक्षिप्तमा।
ओ भाउजू, तपाईँ नाच्ने कतिखेर?
सदस्य भीमकुमारी पौन्स्यो, उहाँ चाहिँ सायद आउनु भएको छैन होला। सदस्य श्री सन्तोषी पचु, सन्तोषी।
हाम्रो बुहारी सन्तोषी पनि यहाँ खाता लगाइदिन आइदिनु पर्यो। श्री इन्द्रबहादुर क्रोम्चे हाम्रो माइला छोरा, उहाँले पनि सदस्यमा रहेर सेवा गर्दै हुनुहुन्छ। हाम्रो पहिलो पनि थियो इन्द्रबहादुर क्रोम्चे र रेणुका क्रोम्चे र सुनिश्चित क्रोम्चे, सदस्य सुनिश्चित, सहसचिव सुनिश्चित क्रोम्चे, उहाँहरू सबै आएर यहाँ सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले जुन उपसमितिको लागि चाहिँ कार्य समिति गठन गरेर हाम्रो खोला परिवारलाई साथ र सहयोग दिने जुन उद्देश्यले तपाईँहरू सदस्यहरू बन्नुभयो र गाउँबाट आज यहाँ पाल्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथमा संस्थाको तर्फबाट, आमाहरूको तर्फबाट धेरै धेरै आशीर्वाद लिएर जानुहोला र कार्यकालको सफल कार्यकालको हार्दिक बधाई तथा धन्यवाद म दिन चाहन्छु। इन्द्रबहादुर छोरा इन्द्रबहादुर गुरुङ सदस्य यहाँ आएर खाता ग्रहण गरिदिनु होला। त्यस्तै गरी सल्लाहकार वीरसिंह क्रोम्चेज्यू, होमबहादुर क्रोम्चेज्यू, भतले क्रोम्चेज्यू, सुखवीर सुकुमे, श्री केशबहादुर मामा केशबहादुर लेगेज्यू यहाँ आएर सम्मान ग्रहण गरिदिनु होला। केशबहादुर मामा केशबहादुर सल्लाहकार हुनुहुन्छ उपसमितिको। दिदी उसिनी क्रोम्चेलाई पनि म यहाँ आमन्त्रण गर्न चाहन्छु र हाम्रो तुलबहादुर क्रोम्चे आजपुरे दाई सल्लाहकारज्यूलाई पनि यहाँ आमन्त्रण गर्न चाहन्छु। सल्लाहकारज्यूलाई पनि यहाँ खदा लगाएर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तुलबहादुर क्रोम्चे यहाँ आएर खदा लगाएर सम्मान ग्रहण गरिदिनु होला। आज गाउँबाट आउनुभएको यहाँ 9जना कार्य समितिकाहरूलाई हाम्रो कपडा स्वीकार गरेर यहाँ पाल्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पैसा दर जमेको हो।
र खाजा पनि तयार भएको छ, खाजा ग्रहण गरेर जानुहोला।
खासै उहाँ पनि बहुमत भएको थिएन। बहुमत नपुगेको कारणले चाहिँ मैले चाहिँ अब अध्यक्ष पद लिन्न भन्न पनि नसक्ने अवस्था थियो, किनभने अध्यक्ष पदमा चाहिँ बस्ने चाहिँ कोही नपाएको कारणले गर्दा मैले चाहिँ म स्वयं अध्यक्ष पदमा बस्छु भनेर चाहिँ मैले मेरो नाम उजागर गरेँ र उहाँहरूले चाहिँ ताली बजाइदिए। मबाट त्रुटि भएदेखि पोखराको चाहिँ मूल समिति र चाहिँ उहाँको सल्लाहकारहरूले चाहिँ सल्लाह र सुझाव दिनुहुन्छ भन्ने मलाई चाहिँ ठुलो आशा छ। र उहाँ मैले अध्यक्ष समात्ने बित्तिकै पोहोरको चाहिँ याङकोटबाट चाहिँ पूर्व अध्यक्ष कपिल मामा र पासिङ सोल्टी र म आएर चाहिँ हामीले चाहिँ यहाँको चाहिँ मूल समितिमा चाहिँ हिर्सी के अरे आसबहादुर बाजेको घरमा चाहिँ हामीले मिटिङ राखेको थियो। हाम्रो सम्पूर्ण खोला परिवारलाई हामीले चाहिँ।
सभाध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण दशौँ साधारण सभा उसको हिसाबले मलाई पनि यो मञ्च दिनुभयो, धेरै धेरै धन्यवाद यो खोला परिवारलाई। म एउटा सानो के अरे संस्थागत रूपमा समूहहरूको संस्कृति सम्वर्धन जगेर्ना गर्नुपर्छ भन्ने नाताले एक हिसाबमा तमुदी नेपालका एक टिम आउनुभएको थियो गाउँमा। त्यसैमा मलाई सर्वसम्म चाहिँ अध्यक्ष चयन गरिदिनु भयो। त्यसमा चाहिँ म माथि नै ठुलो चुनौती छ, किनभने अब त्यसलाई जगेर्ना गर्न सक्छ कि सक्दैन भन्ने खालको चाहिँ के अरे चुनौती, ठुलो चुनौती छ मसँग। त्यसैले गर्दाखेरि यो दुई चार शब्द बोल्नलाई तपाईँहरूले चाहिँ मलाई मञ्च दिनुभयो, धेरै धेरै।
याङजाकोट जुन चाहिँ हामी याङजाकोटमा जन्मेर देश विदेश अनि पोखरा सेरोफेरोमा फैलिएर बस्नुभएका सम्पूर्ण याङजाकोट वासीहरूको मूल एउटा हामीले कुन उद्देश्यले खोला परिवार स्थापना गऱ्यौँ, आज त्यसको 12 वर्ष पुगिसकेको छ।
र आज दशौँ साधारण सभा र चौथो अधिवेशन, यो शब्दहरू अलि आउँदैन। म अधिवेशनको सभाध्यक्ष तथा सम्पूर्ण कार्य समितिको सदस्यज्यूहरू र आजको प्रमुख अतिथि आदरणीय मेरो सासू ननशोभा क्रम्चे र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र घ्याङचकोट उप समितिको सदस्य अध्यक्ष लगायत सदस्यज्यूहरू र उहाँहरूलाई सम्पूर्ण स्वागत। र विशेष आजको माहौल देख्दाखेरि मलाई के लाग्यो भने हामीले जुन उद्देश्यले खोला परिवारको परिकल्पना गऱ्यौँ, सुरुको दिनहरूमा एकदमै गाह्रो थियो मान्छेलाई सम्झाउन, यो के हो के हुने हो भन्ने कुरा थियो। तर अहिले 12 वर्षको अवधिमा हामीले धेरै बाधा अवरोधहरू पार गर्दै यो अवस्थामा आइपुगेको छौँ। र आर्थिक हैसियत रूपमा पनि हामी धेरै माथि पुगिसकेको हामीले आज कोषाध्यक्षको प्रतिवेदनबाट सुन्यौँ।
ग्रहण गरिदिन लागि र अर्पण गर्न लागि सुब्दा मेचन हाम्रो क्याप्टेन श्यामबहादुर कम्सेज्यूलाई अनुरोध गर्दछु। फुपूको सुस्वास्थ्य र दीर्घायु होस्, संस्थाको सबै कामना छ। जिउँदो जाँदो आजीमा आदि खेले फुपूलाई अझै पनि सुस्वास्थ्य दीर्घायु राखोस्। धेरै धेरै धन्यवाद भन्दै अबको एउटा यो सुन्दर नाच फेरि यहाँ प्रस्तुत गर्न आइरहेका छौँ। यो नाच हेरेर अब हामी पहिलो सत्र बन्द गर्न जाँदैछौँ र यो नाचको लागि भाउजू डिल शोभा र।
कमिटीले चाहिँ मेरो आदरणीय दिदीलाई प्रमुख अतिथि बनाइदिएकोमा म एकदम खुसी छु। खुसीको कोही सिमाना छैन। धन्यवाद दिन चाहन्छु। अहिलेको कमिटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै पूर्व साथीहरूले कुरा खोला परिवारको बारेमा भनिसक्नुभयो। म त्यसमा जान्न, सिर्फ हाम्रो भइसकेको कुराहरू र अघि हाम्रो मावि गाउँपालिका तमुदीका अध्यक्ष इन्द्रबहादुरले एउटा कुरो गर्नुभएको थियो, खोला परिवारमा प्रवेश हुनको लागि बुझेर मात्रै प्रवेश हुन्छ। यदि तपाईँले खोला परिवार भने के हो भने यसले के गर्ने हो, यो के चिज हो भनेर बुझ्दैन भने आवश्यक जस्तो मलाई लाग्दैन। र मैले त्यसको सन्दर्भमा मैले के भन्न चाहन्छु भने योभन्दा 2 वर्ष अगाडि तारकुङदेखि लिएर याङजाकोटसम्मको बाटोको पिच हुने भनेर टेन्डर आह्वान भइसकेको थियो। त्यो टेन्डर चाहिँ सूर्य कन्स्ट्रक्सनले पाएको थियो। अनि त्यो सूर्य चाहिँ होमस्टे चलाउनु भएको छ। यदि तपाईँलाई स्थानीयको आवश्यक पर्यो भने यहाँको नाम लेख्नुहोस्। हामी त्यही सम्झौता गरेर आएको थियो। त्यसको विदिन 6-7 महिनापछि
संस्थापक अध्यक्ष आदरणीय स्वर्गीय क्याप्टेन दलबहादुर गुरुङज्यू र स्वर्गीय क्याप्टेन घनबहादुर गुरुङज्यू सञ्जयज्यू दुवैजनालाई म सम्झिन चाहन्छु र उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पित गर्न चाहन्छु। आज हामी एकदमै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएको थियौँ र यो कार्यक्रममा एकदमै हाम्रो 157 घरधुरीमा 57 जना पनि उपस्थित नभएको मैले महसुस गरेको छु र आजका यस महत्त्वपूर्ण कार्यक्रम याङचोकोट खोला परिवारका दशौं साधारण सभा तथा चौथौँ अधिवेशनका प्रमुख अतिथि आदरणीय फुपू श्रीमती ननसुबा गुरुङज्यू।
हाम्रो निर्वाचन मण्डलका अध्यक्ष भनौँ जयप्रसाद गुरुङज्यूलाई चाहिँ उहाँहरूलाई चाहिँ माला लगाएर खाता लगाएर औपचारिक रूपमा उहाँहरूलाई चाहिँ यो जिम्मा दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। र सुरुमा मैले बोलाएँ अध्यक्षका लागि नयाँ नवनिर्वाचित अध्यक्षका लागि सुबेदार मेजर हनेरी क्याप्टन श्यामबहादुर क्रोम्से गुरुङलाई मञ्चमा आउनका लागि अनुरोध गर्न चाहन्छु। बधाई छ दाइलाई आउनका लागि अनुरोध गर्न चाहन्छु। तिलु सरबुजा अध्यक्ष द्वितीयका लागि श्री दुर्गाजङ थिम्मेलाई मञ्चमा आउनका लागि अनुरोध गर्न चाहन्छु। दुर्गाजङ थिम्मे, श्री दुर्गाजङ थिम्मे हुनुहुन्छ। सुबेदार प्रेमबहादुर सुकुमे, उहाँलाई पनि मञ्चमा आउनका लागि अनुरोध गर्न चाहन्छु। सुबेदार प्रेमबहादुर सुकुमे बधाई छ। सहकोषाध्यक्षमा श्री विजय सुकुमे उहाँ हुनुहुन्छ भने त्यसपछि सचिव हुनुहुन्छ श्री डम्बरबहादुर क्रोम्से, हाम्रो दाजु आदरणीय दाजु श्री डम्बरबहादुर क्रोम्से, उहाँलाई पुनः बधाई छ। आउनका लागि अनुरोध गर्न चाहन्छु। राजबहादुर लेमे, एमपी राजबहादुर लेमेलाई मञ्चमा आउनका लागि अनुरोध गर्न चाहन्छु। दाजु डम्बरबहादुर क्रोम्से, उहाँलाई पनि धेरै धेरै बधाई छ। अर्को सदस्य हुनुहुन्छ श्री रोसमाया क्रोम्से, बहिनी रोसमाया क्रोम्सेलाई पनि बधाई छ। त्यस्तै अर्को सदस्य हुनुहुन्छ श्री दिलमाया पौचु, श्री दिलमाया पौचुलाई पनि धेरै धेरै बधाई छ। त्यस्तै अर्को सदस्य हुनुहुन्छ श्री अर्जुन क्रोम्से, मेरै बुहारी श्री चन्द्रकला लेमे
ल भएन
लाई पनि मञ्चमा आउनको लागि अनुरोध गर्न चाहन्छु। श्री चन्द्रकला लेमे। त्यस्तै अर्को सदस्य हुनुहुन्छ श्री इन्द्रकुमारी केम्से, श्री इन्द्रकुमारी केम्से, इन्द्रकुमारी केम्सेलाई पनि धेरै बधाई छ। अर्का सदस्य हुनुहुन्छ श्री चन्दा पल्चु, उहाँलाई पनि मञ्चमा आउनको लागि अनुरोध गर्न चाहन्छु। ताली बजाउनुहोस् है, ताली बजाउनु। अमरबहादुर पल्चुलाई पनि मञ्चमा आउनको लागि अनुरोध गर्न चाहन्छु। अमरबहादुर।
धेरै धेरै बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु कार्यकालको। अब हामी शपथ ग्रहणको कार्यक्रममा जान लागिरहेका छौँ।
कार्य समिति चयन गरिदिनु भएकोमा म सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तलतिर साइन गरेर सिग्नेचर गरेर मलाई डिपोजिट गराइदिनु भनी अनुरोध गर्न चाहन्छु। म
म डम्बर बहादुर गुरुङ
यस संस्थाको विधान र
यस संस्थाको विधान र
नियमावलीभित्र रहेर
नियमावलीभित्र रहेर
आस्था र विश्वासको साथ
आस्था र विश्वासको साथ
हाम्रो पितृ देवतालाई साक्षी राखी
हाम्रो पितृदेवतालाई साक्षी राखी
संस्थाको उद्देश्य अनुसार
संस्थाको उद्देश्य अनुसार
यस संस्थाको कार्यकर्ताको रूपमा
यस संस्थाको कार्यकर्ताको रूपमा
मनमा कुरा लिएर
मनमा कुरा लिएर
संस्थाको सेवा गर्छु
संस्थाको सेवा गर्छु
भन्ने अठोट म यस संस्थाले दिएको आस्था देखाएको आस्था र यस संस्था प्रतिको विश्वासको प्रतिकूल ठहरिएमा सजाय भोग्न तयार छु। जय खोला परिवार। धन्यवाद।